उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिका, अब हामी जुन हजुरहरूले असीम श्रद्धा राखिकन उहाँ तथागत सम्यक सम्बुद्धलाई चढाउन भनी ल्याउनु भएको पूजाको लागि भनेर अब हामी बुद्ध पूजा गर्न लागिरहेका छौँ। सम्पूर्णले यसमा सहृदय सहभागिता जनाउनको निम्ति भनी सामूहिक रूपमा हामी मिलिकन बुद्ध धर्म सङ्घ त्रिरत्नको गुणस्मरण गरौँ। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता।
पच्चुप्पन्ना च ये बुद्धा,
नवग्गा च सब्बदा, नात्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन
अहं
वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सरणं वरं। एतेन दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं सरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। पटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता च, ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सब्बदा। नात्थि मे सरणं अञ्ञं, संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं संघञ्च तिविधुत्तमं। संघे यो कलितो दोसो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं सरणं गच्छामि। इतिपि सो भगवा अरहं सम्मा चरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवति। नमो तस्स सम्मासम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च अहं वन्दामि सब्बदा। नात्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो कलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। साधु साधु।
र यो बुद्ध पूजा पश्चात चाहिँ शील 10 पारमिता ध्यान धर्म देशना हुनेछ। त्यसपछि भन्तेज्यूहरूलाई अष्टपरिकार दान, सङ्घदान र दान प्रदान कार्यक्रम हुनेछ भने यस लगत्तै मन्तव्य पश्चात चाहिँ हाम्रो बिहानको कार्यक्रम सम्पूर्ण समापन हुनेछ र बेलुकाको कार्यक्रम चाहिँ 5 बजे हाम्रो मैत्री भोज, 6 बजे भोजन पश्चात ज्ञानमाला भजन र 7 बजे चाहिँ सम्पूर्ण कार्यक्रमहरू समापन हुनेछ। र यसै गरी अब यो बुद्ध पूजा पश्चात आगामी कार्यक्रमहरू चाहिँ हाम्रो बौद्ध उपासिका सङ्घबाट सञ्चालन हुनेछ। त्यसैले म यो माइक चाहिँ अब हाम्रा बौद्ध उपासिका सङ्घका पूर्व अध्यक्ष श्री विमला बुद्धाचार्यज्यू, उहाँलाई यो म माइक हस्तान्तरण गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ महामानव तथागत भगवान बुद्धलाई नमस्कार। गुँला धर्म शुभारम्भ भयो। गुँला धर्मको आज अन्तिम दिनमा उपस्थित हुनुभएका सम्पूर्णमा हाम्रो बौद्ध उपासिका सङ्घको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु र म आसन ग्रहणतर्फ लाग्दछु। धर्मशिला बुद्ध विहार प्रमुख श्रद्धेय भिक्षु ध्वजवन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर श्रद्धेय भिक्षु पदत्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पञ्चासे बुद्ध विहारका प्रमुख श्रद्धेय मिन गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका निवर्तमान अध्यक्ष तथा आज पूर्णमान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बुजुर्ग हाम्रो यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका गुरुज्यूहरू श्री गुरुज्यू पञ्चकुमार बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गुरुज्यू सुमित बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुज्यू भुवनराज बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर मानराज बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आशा काजी बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका निवर्तमान तथा आज पूर्णमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजहरू हुनुहुन्छ पूर्व अध्यक्ष तेजमान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका पूर्व अध्यक्ष तथा आज कुलामान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आज भरत राज शाक्य तथा पूर्व अध्यक्ष, यस विहारका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आज सुब्बालाल बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपासिका सङ्घका पूर्व अध्यक्षज्यूहरू पञ्चलक्ष्मी बुद्धाचार्य, सन्तकुमारी बुद्धाचार्य, चन्द्रलक्ष्मी गुभाजु, दमयन्ती शाक्य, उहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो बौद्ध उपासका सङ्घका निवर्तमान अध्यक्ष शान्ति बज्राचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्य सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू तथा उपासक उपासिकाज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस वर्षको गुँला धर्म पर्व 2081 साल साउन 21 गते सोमबार शुक्ल पक्ष प्रतिपदादेखि शुभारम्भ भए आज 2081 साल भाद्र 19 गते बुधबार शुक्ल प्रतिपदाका दिन समापन कार्यक्रम हुँदैछ। यस धर्म सभा पहिलो दिनमा हाम्रो निमन्त्रणालाई स्वीकार्नु भई डाक्टर राजेन्द्र मान बज्राचार्यज्यू काठमाडौँबाट आइराख्नु भएको थियो। उहाँले पनि एक दिन हामीहरूलाई धर्म देशना तथा धर्मचर्चा प्रदान गरेर जानुभयो। उहाँलाई पनि धेरै धेरै साधुवाद टक्राउँदछु। त्यस्तै गरी हामीहरूलाई 4 दिनसम्म हाम्रो पञ्चासे मिन गुरुज्यूबाट पनि हामीहरूलाई धर्म देशना तथा धर्मचर्चा प्रदान गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै साधुवाद टक्राउँदछु। त्यस्तै गरी हाम्रो गुप्ती लामाज्यू पनि निमन्त्रणालाई स्वीकार्नु भई एक दिन आएर भए पनि हामीहरूलाई धर्मदेशना प्रदान गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै साधुवाद टक्राउँदछु। र पचोज्यू पनि ध्वजवन्दन भन्ते नहुँदाखेरि हामीहरूलाई धर्मदेशना दिनुभयो। उहाँलाई पनि धेरै धेरै साधुवाद टक्राउँदछु। अब हामीहरूको बुद्ध पूजा सकियो। बुद्ध पूजा र आमिष पूजा प्रदान गरिदिनु हुन म पञ्चशील र आमिष पूजा प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिका पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णलाई साधुवाद व्यक्त गर्नुभयो। नमो तस्स तीन पटक वाचन गर्नुहोला।
इमाय धम्मानुधम्म पटिपत्तिया संघं अथ इमाय पटिपत्तिया मरणमा परिमोचिसामि। इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु।
साधुवाद टक्राउँदछु। हाम्रो पञ्चशील तथा आमिष पूजा प्रदान गरिदिनु भयो। त्यसै गरेर शान्ति स्तूपका अध्यक्ष उत्तम मान बुद्धाचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सबैलाई साधुवाद छ। अब शुभकामना तथा एक महिना गुँला धर्म देशना बारे आफ्नो मन्तव्य राखिदिनु हुन बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुवाजीलाई हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत बुद्धमा वन्दना, श्रद्धेय भिक्षु धजवन्तज्यूमा वन्दना, श्रद्धेय भिक्षु पचत्वज्यूमा वन्दना, श्रद्धेय भिक्षु मिन लामा गुरुज्यूमा वन्दना। त्यस्तै सद्धर्म सभाका धर्मसंघ विहारका अध्यक्ष तेजेन्द्र शाक्यज्यू भन शरण, त्यस्तै गुरुज्यू पञ्चकुमार बज्राचार्यज्यू, भुवन बज्राचार्यज्यू, सुमित बज्राचार्यज्यू, मानराज बज्राचार्यज्यू, आशाकाजी बज्राचार्यज्यू, त्यस्तै सम्मानित आजुज्यूहरू तेजमान बुद्धाचार्यज्यू, पूर्णमान बुद्धाचार्यज्यू, कुलामान बुद्धाचार्यज्यू तथा यस धर्मसंघ बुद्ध विहारका पूर्व अध्यक्षज्यूहरू, उपासिका सङ्घका निवर्तमान अध्यक्ष शान्ति बज्राचार्यज्यू, उपासिका सङ्घका पूर्व अध्यक्षज्यूहरू र उपस्थित धर्ममित्र साथीहरू, यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका यस वर्ष 2081 साल श्रावण 21 गतेबाट भाद्र 19 गतेसम्म एक महिना गुँला धर्म पर्वमा धर्मदेशना कार्यक्रम सद्धर्म सभा धर्मसंघ विहारको व्यवस्थापनमा बौद्ध उपासिका सङ्घको आयोजनामा यस वर्ष हामीले 5 जना गुरुहरू वज्रयान थेरापिस्ट भन्तेज्यू, लामाज्यूबाट धर्मदेशना सुन्ने अवसर पायौँ। यो अवसर मिलाइदिनु भएकोमा यस बिहारका अध्यक्ष तेजेन्द्र शाक्यज्यू लगायत कार्य समिति परिवारलाई धन्यवाद दिन चाहन्छु। एक महिना जे जति सिक्यौँ छोटकरीमा म भन्न चाहन्छु। हामीले यस वर्ष यस महिना एक महिनामा फरक फरक धर्मदेशकबाट फरक फरक ज्ञान हासिल गर्ने मौका पायौँ। जस्तै वज्रयान थेरापिस्ट डाक्टर राजेन्द्र मान वज्राचार्यज्यूबाट वैद्य आयुर्वेदिक पद्धतिबाट हामीलाई थाहा नभएको तर हाम्रै भान्सामै भइरहने हरियो धनियाँ, सानो केराउ, दुबोबाट धेरै रोगसँग लड्ने क्षमता भएको र स्वस्थ हुने व्यायाम सिकाउनु भयो र उहाँ काठमाडौँबाट पाल्नुभई हामीलाई ज्ञान दिनुभयो। यसको लागि उहाँलाई साधुवाद दिन चाहन्छु। उहाँसँग सहकार्य मिलाउनु भएकोमा रेबेट भाइलाई पनि धन्यवाद दिन चाहन्छु। नदिनु नत्र यसले 10 प्रकारको कर्मफल भोग्नुपर्ने हुन्छ भन्ने बारे ज्ञान दिनुभयो। यसै क्रममा अभिधर्म पिटकमा भएको 7वटा विषयवस्तुमध्ये एक पठान धर्मबारे पनि देशना गर्नुभयो। पठान धर्म भनेको हामीमा भएको विविध प्रकारको कारणहरूबाट उत्पन्न हुने विषयवस्तु नै रहेछ, जुन 24वटा पठान धर्ममा विभाजन गरेको छ। पठानको ज्ञानबाट अकुशललाई त्यागेर हामी श्रद्धा बलियो गरेर कुशल कर्म गर्नमा लाग्यौँ भने हामी हाम्रो जीवन सुख शान्तिपूर्वक बिताउन सकिने रहेछ भन्ने जान्यौँ। हामीले दान दिन मात्र जान्यौँ, तर दान दिन भावना श्रद्धा पनि चाहिने, नत्र दान दिएको फल नपाउने रहेछ भन्ने पनि बुझ्यौँ। हेतु पचय तृष्णाको कारणले हामीलाई आफ्नो जीवनमा के के गराउने रहेछ, कसरी संयमित भएर जिउने भन्ने बारे गम्भीर तर सरल तरिकाले भन्तेज्यूले सम्झाउनु भयो। यसको लागि भन्ते धजन्तज्यूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। त्यस्तै मिन गुरुको 4 दिनको धर्मदेशनाबाट शरीर मन वचनबाट हुने कर्मलाई नियन्त्रण गर्न हाम्रो पाँचौँ औलामा पञ्चशीलबारे अभ्यास गराएर प्रस्ताउनु भयो। उहाँ गुरुलाई पनि साधुवाद दिन चाहन्छु। त्यस्तै गुप्ती लामाज्यूले पनि एक दिनको धर्मदेशनाबाट बुद्धवाणी अनुसार मनुष्य टोलामा सबैको कल्याण हुने काम गर्नुपर्छ। हामी बुद्ध शासनमा जन्मिनु नै ठुलो भाग्य हो। यसलाई सदुपयोग गरेर पुण्य सञ्चय गर्दै निर्वाणको बाटोमा लाग्नुपर्छ भन्ने देशना गर्नुभयो। उहाँलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। त्यस्तै पजतो भन्तेज्यूले पनि पहिलो व्यक्ति जुन प्राप्त गर्न सक्ने धन प्राप्त गर्न प्रयास गर्दैन र धर्ममा रुचि राख्दैन, त्यो मान्छे अन्धो जस्तै हुन्छ। दोस्रो, जुन व्यक्ति प्राप्त गर्न सक्ने सम्पत्ति प्राप्त गर्छ तर कर्ममा धर्ममा रुचि राख्दैन, त्यो एक आँखा भएको जस्तै हुन्छ। र तेस्रो व्यक्ति जुन प्राप्त गर्न सक्ने धन सम्पत्ति प्राप्त गर्छ र धर्ममा पनि रुचि राख्छ, त्यो दुई आँखा भएको भन्ने बुझिन्छ। मरणास्मृति अवस्थामा होस राखी हामी तेस्रो व्यक्ति झैँ हुनुपर्ने देशना गर्नुभयो। उहाँ पजतज्यू भन्तेलाई पनि साधुवाद दिन चाहन्छु। यसरी हामीले यो एक महिना धर्मका कुरा सिक्दै एक महिना बितेको पत्तै भएन हामीलाई। सायद समय छोटो छ, लिनुपर्ने ज्ञान धेरै बाँकी छ भन्ने लाग्छ। यो एक महिनाभरि धर्मदेशना सुन्न उपस्थित भएर साथीहरूले पालै पालो सबैलाई बिहान जलपान गराउनु हुने सम्पूर्ण साथीहरूलाई साधुवाद दिन चाहन्छु। यसबीच हाम्रा उपासक उपासिका साथीका नाति छोरा प्रकट बुद्धाचार्यलाई गुमायौँ भने हिजो मात्रै ज्येष्ठ सम्मानित बुद्धलक्ष्मी वज्राचार्यज्यूलाई पनि गुमायौँ। दुवैजनाको सुगति तथा निर्वाण लाभको कामना गर्दछु भन्दै मेरो यो छोटो एक महिनाको शिक्षा भनौँ या के भनौँ मन्तव्य यहीँ अन्त गर्छु। भवतु सर्व मङ्गलम।
धन्यवाद सरिता गुभाजुलाई आफ्नो मन्तव्य एक महिना हाम्रो गुँला धर्ममा हामीहरूले बुझ्न सकेका कुराहरू स्पष्ट गरेर जानुभयो। उहाँलाई धेरै धेरै साधुवाद टक्राउँदछु। अब भन्तेज्यूबाट हाम्रो यो धर्म देशना तथा धर्मदान प्रदान कार्यक्रम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स। उहाँ लोक कल्याणकारी तथागत सम्यक सम्बुद्धलाई सर्वप्रथम वन्दना गर्दछु।
त्यस्तै यहाँ त्यसमा आसीन भइरहनुभएका धर्मशिला बुद्ध विहारकै आवासीय भिक्षुको रूपमा रहिरहनुभएका भिक्षु पञ्चगुरु, पञ्चसे बुद्ध विहारका प्रमुख र बुद्ध शासनलाई अगाडि लानको निम्ति अथाक मेहनत परिश्रम गरिरहनुभएका श्रद्धेय मिन गुरु, यहाँ अगाडि सबैको नाम त म जान्दिनँ है, हाम्रा सम्मानित गुरुज्यूहरू पनि यहाँ आज उपस्थित हुनु भइरहनु भएको अवस्था छ। त्यस्तै यस ताबोजङ बुद्ध विहारमा बौद्ध उपासिका सङ्घको संयोजकत्वमा कार्यक्रम सम्पादन भए पनि यो व्यवस्थापन मिलाउनको लागि एक महिनासम्मको यो बुद्ध पूजा पञ्चशील ग्रहण गर्नेदेखि लिएर ज्ञानमाला भजनहरू यहाँ त्यो गर्नेहरूदेखि लिएर अब जलपान गराएर धर्मदेशना सुन्नको लागि त्यो सुलभ ठाउँहरूको उपलब्ध गराइदिइराख्नुभएका हाम्रो अध्यक्ष, यस संस्थाका अध्यक्ष तेजेन्द्र शाक्यज्यू, श्रद्धालु उपासक उपासिका, हिजो नै हाम्रो सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई पुरा अवगत भइ नै सकेको थियो कि आज अन्तिम दिन रहनेछ। त्यही उसमा हजुरहरूले अष्टपरिकारहरूदेखि लिएर अन्य विभिन्न सामग्रीहरू यहाँ आज दान गर्नको लागि भनेर पूजा सामग्रीहरू लिएर आइरहनु भएको त्यो अवस्था पनि छ। अब हुन त सबैजना अलि हेर्दाखेरि खुसी खुसी भएको जस्तो देखिन्छ कि छैन? खुसी छ नि होइन? अब सुनेर खुसी भएको कि आज अन्तिम दिन भनेर खुसी भएको? अब यहाँ शुभकामना मन्तव्य राख्ने बेलामा त एक महिना यसरी यसरी भयो भनेर अब खुसी नै व्यक्त। श्रद्धालु उपासक उपासिका, अब त्यो एक महिनाको अन्तरालमा तपाईँहरूले विभिन्न है अब म भन्तेबाटै भनौँ, पञ्चत भन्ते, उहाँ मिन गुरुज्यू, गुप्ती लामा, अन्य अब हाम्रो डाक्टर गुरुज्यूहरू पनि यहाँ आएर चाहिँ अब थेरापीको विषयलाई लिएर है आफ्नै घर आँगनमा भइराखेका ती विषयवस्तुहरूलाई नै अब रोग निको पार्नको निम्ति वा सुस्थ गराउनको निम्ति भनिकन प्रयोग गर्न मिल्ने विषयवस्तुहरू उहाँले चाहिँ हामीहरू माझ म भन्तेलाई समेत नै पनि नौलो विषयवस्तु है, जस्तै गुरुज्यूले भनौँ, म भन्तेले भनौँ, वा मेन गुरुले भनौँ, गुप्ती लामाले भनौँ, अन्य पनि गुरुज्यूहरूले आएर कुनै न कुनै विषयहरू तपाईँहरूको माझ पस्किराख्दाखेरि त्यो अब लोक कल्याणकारी हुनै होस् भन्ने हिसाबले नै तपाईँहरूकै अब जीवनमा चाहिँ ती विषयवस्तुहरू सदुपयोग गरेर तिनीहरूबाट केही न केही प्रतिफल तपाईँहरूले पनि लाभ गर्न सकोस् भन्ने त्यो मनमा राखेर नै यी विषयवस्तुहरू चाहिँ हामीले पस्किएका थियौँ। अब मैले भयो होला नि होइन, 3, 4, 5 वर्ष कति भयो होला म यहाँ तपाईँहरूको यो गुणा धर्मदेशनाको यो महिना दिनको कार्यक्रममा चाहिँ सहभागिता जनाउन थालेको है। परित्राण धर्म त पाठ गर्नको लागि अब आफ्नो जन्मदिनको उपलक्ष्य पारेर होस् या वैवाहिक मङ्गल उत्सव नै पारेर किन नहोस् वा आफ्नो अब सिल्भर जुब्ली गोल्डन जुब्ली नै मनाइराखेको किन नहोस् होइन, त्यो सुखद उपलक्ष्यको लागि भन्थ्यो। दोस्रोमा आएर मैले के गरेको थिएँ सम्झना छ तपाईँहरूलाई? छैन है। मलाई सप्त बोधिपक्षीय धर्म पनि यहाँ देशना गरेको थिएँ अनि कर्मको फलको विषयलाई देशना गरेको थिएँ। कर्म कति प्रकारका हुन्छन् अनि हाम्रो श्रद्धालु उपासक उपासिकालाई भनेको कि त्यो कर्मको विषयलाई पनि आउँदाखेरि भगवान् बुद्धलाई कसरी प्रश्न गरेको थियो अनि तपाईँहरूको मनमा पनि त त्यो प्रश्नहरू आउँछन् होला नि, उपासक उपासिका छन् भने त्यो जुन प्रश्न मनमा उब्जिएको छ त्यसको समाधान त निक्लिनु पऱ्यो नि, होइन भने त फेरि मनमै प्रश्न गुम्साएर राख्यो भने होइन त्यो रिस पनि भन्छ नि, नदेखाउनु, भित्र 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 गुम्साएर राख्यो भने एक दिन के हुन्छ, त्यो विस्फोटित भएर आयो भने के हुन्छ, त्यो अरू बेला हलुको तरिकाले आउनुपर्ने झन् एग्रेसिभ भएर आउँछ नि होइन। त्यो ठुलो भगवान् बुद्धलाई त्यो प्रश्न राखेको बेलामा अनि यही कर्मको फलको विषयलाई लिएर हामीले त्यो गुणा धर्म देशना नै शुभारम्भदेखि अन्त्यसम्म त्यसको विषयलाई जान्ने प्रयास गरेका थियौँ। अनि त्यसो गर्दै आएर फेरि बिचमा मलाई ल श्रद्धालु उपासक उपासिका तपाईँहरूलाई नै के प्रश्न छ त, त्यस्तो केही मनमा त्यस्तो जान्ने इच्छा छ भने त्यो तपाईँहरूले लिएर आउनुहोस्। अनि भर्सक मैले भ्याएसम्म, मैले जानेसम्म, मैले बुझेसम्म, ज्ञान ममा भएसम्मको म तपाईँहरूलाई चाहिँ त्यो बुझाउने प्रयास गर्नेछु। किनभने मेरो एउटै बाणी तपाईँहरूले पनि सम्झिनु भयो भने कि उपासक उपासिका धर्ममा कहिले पनि शङ्का हुनु हुँदैन भनेर भनेको। शङ्काले लङ्का चलाउँछ, धर्म भनेको धेरै ठुलो कुरा हुँदैन त्यहाँनिर होइन। अनि त्यो धर्मप्रति नै आफू त्यो शङ्का भइराख्यो भने त्यो आस्था तपाईँहरूको के हुन्छ, देखावटीको रूपमा चाहिँ वन्दना गरेको देख्छ, तर तपाईँले भित्री हृदयदेखि नै भगवान् बुद्धलाई पनि उहाँको गुणलाई अनुस्मरण गरेर त्यसरी नै वन्दना गरेको भनेर भन्न सकिने अवस्था रहँदैन उपासक उपासिका। एक महिनाकै सबै कुरा त बिर्सेको छैन होला, अब पुरै सबै पनि सम्झेको पनि छैन होला, तैपनि कतिपय केही केही कुराहरू त तपाईँहरूले मनमा पक्कै पनि मनन गर्नु नै भएको छ होला भन्ने मलाई लागिराखेको छ। अनि अब आजको कार्यक्रममा धेरै धर्मदेशनामा यो लम्ब्याउने भन्दा पनि उपासक उपासिका भन्तेले घरि सप्त बोधिपक्ष धर्म, घरि अभिधर्मबाट पट्ठान लिएर, घरि कर्म कर्मफलको विषयलाई लिएर, घरि दानको विषयलाई लिएर यी चर्चाहरू गर्नुहुन्छ। तर समग्रमा फेरि तपाईँहरूले बुझ्नुपर्ने भनेको अब हाम्रो अघि उपासिकाले पनि एउटा कन्सर्न छट्ट निकाल्नु भएको थियो है। अब भन्थे हामी उमेर त भइसक्यो, अब त 84,000 धर्मस्कन्ध भनेर कि भन्तेहरू जस्तो गुरुमाहरू जस्तो हुनु पऱ्यो बिहारमै बसेर होइन। अब त्यो पढ्छु भनेर पनि 24 घन्टा पढ्छु भनेर पनि त तपाईँले त्यो त्रिपिटकको 84,000 धर्मस्कन्ध त एकै दिनमा वा आफ्नो जीवनकालमा त्यो सबै गरेर भ्याउँछु भन्ने त छैन होला भन्ने जस्तो चाहिँ मनमा अलिक दुविधा भइराख्दाखेरि पनि फेरि त्यो धम्मपदमै आएको आज गाथालाई नै यहाँ तपाईँहरूको माझ राखेर त्यसलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ एक्चुअली मलाई तपाईँहरूको अनुहारलाई हेर्दै अनि मैले त्यो बुझ्ने प्रयास पनि गर्नेछु। उपासक उपासिका, धम्मपदमा सबैले यो गाथा सुनेको छैन। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चित्त परियोदपनं एतं बुद्धानुशासनं भनेर यो गाथा त सुनेको छ नि, धेरै प्रचलित पनि छ क्यारे होइन। यो भन्न खोजेको नि तपाईँहरूले श्रद्धालु उपासक उपासिकाले 84,000 धर्मस्कन्ध नै जान्नुपर्छ भनेको हो। त्यसमा भगवान बुद्धको शासन भनेको तिनवटा कुरामा अड्केको छ भनेको उपासक उपासिका भनेको तिनवटा पिलरले त्यो भगवान बुद्धको शासनलाई बाँधिराखेको छ। त्यो पिलर एउटा मात्र त्यो भयो भने पनि घरको के हुन्छ, त्यो डगमगाए जस्तै बुद्ध शासन नै डगमगाउँछ उपासक उपासिका। यदि त्यो तिनवटा कुराहरू हामीले जानेका छैन रहेछौँ भने चाहिँ अब बौद्ध भन्नलाई त भन्छौँ, तर फेरि त्यो तिनवटा विषयवस्तुहरू भर्खरै मैले यहाँ के हो भनेर सोध्यो भने भन्न सक्छ सबैले। के के हो उपासक उपासिका? अकरणं कुनै पनि प्रकारको अकुशल कर्म नगर्नु भनेको पापबाट टाढा रहनु भनेर भनेको। कुशलस्य उपसम्पदा भनेको राम्रो राम्रो काम गर्नको लागि, कुशल कर्म गर्नको लागि जहिले पनि के प्रेरित भइरहनु, गर्नको लागि उत्सुक भइराख्नु, अनि आफ्नो त्यो पुण्यको घडालाई पनि थोपा थोपा गर्दै भर्दै अगाडि बढ्नु भनेको। अनि सच्चित्त परियोदपनं भनेको चित्तलाई जहिले पनि शुद्ध राख्नु। एतं बुद्धानुशासन, यो नै भगवान बुद्धहरूको शासन। त्यो तन्ननकर बुद्धदेखि लिएर अहिले अब शाक्यमुनि बुद्धसम्म जति पनि बुद्धहरू आएर उहाँ तथागतहरूले जति कुराहरू भन्नुहुन्छ त्यसलाई तपाईँहरूले त्यो 84,000 धर्मस्कन्धलाई अब त्यो स्याउ फलफुलहरू के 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 निचोरेर जुस निकाल्छ होइन, हो त्यसलाई यसरी जुस निकाल्यो भने त्यो 84,000 धर्मस्कन्धबाट पनि यी तिनवटा कुरा निक्लिन्छ उपासक उपासिका। पाप कर्म नगर्नु, राम्रो कर्म गर्न जहिले पनि अग्रसर भइरहनु, चित्तलाई जहिले पनि शुद्ध राख्नु, यो नै बुद्धहरूको शासन हो भनेर त्यसरी भनिएको। हेर म 84,000 धर्मस्कन्ध नै जान्न सकिनँ भनेर त्यसरी मनमा चाहिँ खिन्न भइराख्नुपर्ने त्यो अवस्था तपाईँले
कुरालाई चाहिँ म जहिले पनि के गर्छु,
पालना गर्छु भनेर चाहिँ हजुरहरूले अग्रसर हुनु पर्यो। अब हिजो भनेको हिसाबमा त फेरि होइन, अब तपाईँहरू इन्द्रै हुन मन लागेको छ, देउतै हुन मन लागेको छ भने त के गर्ने भनेर पनि हिजो भनिदिइहालेको छु होइन। त्यो अनुसार पनि अभ्यास गऱ्यो भने फेरि त 7वटा व्रत बस्ने भनेको त्यो व्रत बस्नलाई पनि गाह्रो छैन फेरि होइन। अलि अगाडिको दुई तिनवटा सजिलो जस्तो देखिरहेको थियो, पछि पछि हुँदै आउँदाखेरि त फेरि त्यो पनि त्यति सहज हुने कुरा चाहिँ होइन रहेछ। तैपनि अब बन्ने इच्छा प्रबल छ भने मैले फेरि के पनि भनेको थिएँ कि मान्छेहरूले ढुङ्गामा देउतै भेटाइदिन्छन् होइन, तपाईँ देउता हुनमा त्यति गाह्रो हुनुपर्ने कुरा त केही पनि छैन जस्तो लागेको नि होइन। यत्रो शील पालना गरिराखेको छ, दान गरिराखेको छ, भावनामा त्यो सरिक भएर त्यसमा अनुसार आफ्नो चित्तलाई त्यही अनुसार शुद्ध गरिराखेको छ भने पक्कै पनि सुगति वा राम्रो गति चाहिँ हाम्रो चाहिँ हुन्छ नै भन्ने त्यो अथाह विश्वास लिएर नै हामी अगाडि बढ्ने। अनि यो महिना दिनको गुणा पर्वमा यो गुणा धर्मदेशनाको औचित्य पनि त्यही नै हो उपासक उपासिका। हामी वर्ष दिनमा होइन 12 महिनामा यो एक महिना चाहिँ के गर्यौँ हामीले, अरू बेलामा हामीले जे जसो गरे तापनि हाम्रो संस्कार अनुसार परिपूर्व कालदेखि नै चल्दै आएको परम्परामा सत्कर्म गर्नको लागि हामीलाई प्रेरित गर्नको निम्ति एक महिनाको यो के गरेको गुणा धर्मदेशना या गुणा पर्व चाहिँ हामीहरूले पाठ गर्न सुरु गरेसँगै अनि त्यसपछि भन्तेहरू पनि 7 बजे आएसँगै अब श्रद्धालु उपासक उपासिकाहरू हामी सबै एकत्रित भइकन उहाँ त्रिरत्नको गुणलाई अनुस्मरण गर्दै शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर धर्मको उपदेशहरू सुन्दै त्यसलाई धार्मिक क्रियाकलापमा नै हामी बढी चाहिँ सरिक भइराख्ने वा अग्रसर भइरहने भन्ने हिसाबमा नै त्यो गुणा धर्मदेशनाको यो परिपाटी अहिले यसरी भएर आएको उपासक उपासिका। अनि अब यसको औचित्य अनुसार नै यो महिना दिनमा पक्कै पनि हाम्रो श्रद्धालु उपासक उपासिकाहरू मैले भने चाहिँ अब धेरै थोरै हजुरहरूले लिन सकिराख्नु भएकोमा पनि यही सब्ब पापस्स अकरणं भनेर जुन मूलभूत सिद्धान्त भगवान बुद्धको यी तिनवटा कुराहरू रहेका छन् त्यसलाई नै तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्नुभयो भने साँच्चै नै भगवान बुद्धको त्यो प्रतिपाद गर्नुभएको धर्म भनेको साँच्चै नै चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखायको लागि नै छ भनेर चाहिँ भन्दै मेरो मन्तव्यलाई भनौँ या छोटो धर्मदेशना चाहिँ मैले यही नै टुङ्ग्याउँछु र त्यही अनुसार तपाईँहरूले आचरण गर्नुहुनेछ भन्ने पनि विश्वास एकदमै अधिक मनमा लिइराखेको छु। र साथसाथै आज यहाँ धर्मदानको लागि पनि भनेर हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले त्यो भगवान बुद्धद्वारा नै देशित अष्ट महाकुशल पुण्यहरूमा दोस्रो ठुलो कुशल पुण्य यहाँ तपाईँहरूले अष्टपरिकार सँगसँगै अन्य विषयवस्तुहरू पनि दान गर्नको लागि भइराख्नु भएको छ र त्यो चारवटा अब त्यो दान गर्नु हात हातमा लिने होला सबै। अब यो चारवटा चाहिँ मेरो विचारमा बौद्ध उपासिका सङ्घ है उहाँको नेतृत्व गरिराख्नु भएको अध्यक्षज्यूले चाहिँ त्यसलाई हातमा लिनु होला। त्यस्तै ज्ञान उपासिका हुनुभयो, हाम्रो श्रद्धालु उपासिका र
हाम्रो यो बौद्ध उपासिका सङ्घको उपासिका सङ्घबाट एउटा छ भने ज्ञानु शाक्यबाट पनि अष्टपरिकार दान प्रदान गर्नुभएछ। त्यस्तै अष्टमाया होनाज्यूबाट पनि अष्टपरिकार दान प्रदान गर्नुभएछ। रेणु बज्राचार्यज्यूबाट पनि अष्टपरिकार दान प्रदान गर्नुभएछ। त्यस्तै निशु बज्राचार्यज्यूबाट पनि अष्टपरिकार दान प्रदान गर्नुभएछ। उहाँहरू सबैलाई साधुवाद टक्राउँदछु।
ल श्रद्धालु उपासक उपासिका बस्नुहोस् बस्नुहोस् है, हजुरहरू सजिलो गरेर बस्नुहोस्। म वाक्य बनाउनतर्फ लागिराखेको छु। ल श्रद्धालु उपासक उपासिकालाई अब त्यही फेरि अगाडिको गुण धर्म देशनाको सम्झना भयो भने है मैले कस्तो व्यक्तिहरूलाई चाहिँ दान गर्नुपर्दछ, कसरी दान गर्नुपर्दछ भन्ने विषयवस्तुहरू नै उल्लेख गरेको थिएँ जस्तो लाग्छ। अब त्यो कतिले सम्झना गरिराख्नु भएको छ भने त्यसलाई नै तपाईँहरूले मनन गर्नुभएको उपासक उपासिकाहरू है। यो अष्टपरिकार जुन तपाईँहरूले अहिले हातमा लिइरहनु भएको छ है दान गर्नको लागि, अब यहाँ एक महिनासम्म भन्तेहरूलाई निमन्त्रणा गरेर विभिन्न अन्य धर्मगुरुहरूसँग पनि धर्मको चर्चा होइन साकच्छा गरिकन जुन मङ्गल त्यो सम्पादन गरिराख्नु भएको हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई अब आज आएर सब दान धम्म दान जिनाति भनेर भन्छ उपासक उपासिकाले है, सबै दानहरूलाई धर्मदानले जित्छ भनेर भनिराखेको। अनि त्यो धर्मदानमा तपाईँहरूले आज आएर अष्ट महाकुशल पुण्य धर्महरूमा पनि कठिन चीवरपछि दोस्रो ठुलो महाकुशल पुण्य दिन सक्ने क्षमता भएको त्यो अष्टपरिकार तपाईँहरूले दान गर्न लागिराख्नु भएको छ। भिक्षुहरूले जीवनमा आफ्नो भनेर भन्ने केही नभए तापनि त्यो तपाईँहरूले अहिले दृष्टिमा उठाइराखेको त्यो चीवर नै त्यो आठवटा विषयवस्तु नै भिक्षुले मेरो भन्न पाउने अधिकार भएको विषयवस्तुहरू तिनीहरू भनेको है, मेरो पात्र मेरो चीवर भन्न पाउने त्यो भएको अवस्था। अनि भगवान बुद्धले कतिसम्म यसको प्रशंसा गर्नुभएको छ कि श्रद्धालु उपासक उपासिकाले त्यो कुरालाई मनन गरेर लिनुहोला कि जबसम्म यो लोकमा है यसरी अष्टपरिकार दान गर्ने श्रद्धालु उपासक उपासिकाहरू विद्यमान भइरहेको छ त्यो अवस्थासम्म नै भगवान बुद्धको शासन चिरस्थायी भइरहेको छ। उपासक उपासिका विलीन भएर जानेछ त्यो दिन नै भगवान बुद्धको शासन पनि लोप भएर जानेछ भनेर भनिएको। त्यो किन भनेको भनेर अस्ति बौद्ध उपासिकाहरू प्रज्वत भन्तेको उपसम्पदाको लागि विश्व शान्ति विहार जाँदाखेरि त्यो सीमामा है जब उहाँहरूलाई प्रश्न गर्नको लागि त्यो सीमाबाट बाहिर राख्दाखेरि अनि तपाईँहरूलाई सुरुमै त्यो कार्यक्रम भिक्षु बनाउने कार्यक्रम सुरु गर्ने अगाडि नै तपाईँहरूलाई के गरेको थियो त्यतिखेर बोलाएर त्यो गुरु भन्तेले के सोध्नुहुन्छ, तिमीलाई अष्टपरिकार दान गर्ने उपासक उपासिका दातामा दातामा छ कि छैन भनेर सोध्छ। छैन भन्यो भने त्यहीँ नै भन्ते हुने पाउने त्यो अवस्था रहँदैन उपासक उपासिका भनेको। त्यही भएर तपाईँहरूले एउटा भिक्षुलाई मैले चाहिँ व्यक्तिगत रूपमा यो अष्टपरिकार दान गरिराखेको होइन, मैले सङ्घलाई दान गर्न लागिराखेको। पहिला हुनुभएका, अहिले हुनु भइराखेका र पछि हुनुहुने उहाँहरू तिनै भनेर यति तिनै कालमा एकै प्रकारले त्यो पुण्यको लाभ लिन सक्ने क्षमता भएको अष्टपरिकार अहिले मेरो हातमा छ भनेर अहिले हातमा भएकाहरूले मैले अब बौद्ध उपासिकाहरू सम्पूर्ण तपाईँहरू यसमा सहभागी भइरहनु भएको छ उपासक उपासिका है। फेरि मेरो हातमा छैन भनेर तपाईँहरूले फेरि मन टिट्न गरेर दुई चारजना कि पाँचजना मात्र छन् भनेर त्यसरी नलिनु होला। उहाँहरू नेतृत्व गरे तापनि तपाईँहरू सबै यसमा सहभागी भइरहेको राम्रो हुनेछ। मैले जहिले पनि प्रोत्साहनको रूपमा त्यही नै भने, तपाईँले दिँदाखेरि पनि व्यक्तिगत नगरिकन सङ्घलाई दिने गर्नुपर्छ र दिँदाखेरि पनि त्यो व्यक्तिहरू के भएको हुनुपर्छ, एकल भन्दा पनि समूहमा। अब बौद्ध उपासिका जस्तो संस्था यसरी भएर आयो भने त्यो अझै फलदायी हुन्छ उपासक उपासिका भनेको थिएँ है। अनि त्यसभित्र अष्टपरिकार भनेको त तपाईँले थाहा नै छ, बेल्टहरू जस्तो भने काइबन्धन होइन। अनि त्यसपछि जाडोको लागि भनेर दुई चिवरलाई दुई पाटोमा सिलाएर बनाइएको सङ्गाठी भनेर भइराखेको छ। अनि भिक्षुहरूको कपाल पनि होइन 14-15 दिनको अन्तरालमा काटिरहनु पर्ने होइन। त्यो नियमले चाहिँ यो औँलाको यो दुईटा रेखा चाहिँ यहाँभन्दा लामो चाहिँ हुन नहुने भन्ने छ है। यतिभन्दा लामो भयो भने काट्नै पर्छ भनेर त्यसरी नियम राखिएको छ। शब्दमा के थियो भन्दाखेरि भिक्षुहरू अब यात्रामा जाँदाखेरि कहिलेकाहीँ खोला नालाहरू आयो भने चाहिँ पानी तिर्खा लाग्यो भने पिउनु पर्नेमा अब त्यो पानीमा के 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 आउने भएकोले त्यो छान्नलाई चाहिँ चिया छान्ने जस्तो देख्छ, तर त्यो बेलामा चाहिँ पानी छान्नको लागि हो त्यो दिएको छ। त्यही पनि उपासक उपासिकाहरू अब नयाँ आउने क्रमहरू कम हुँदै गइराखेको अब बुझ्दै जानेहरूले पछि अब भन्तेहरूलाई भोजन बोलाउन छोड्यो भने के गर्नु पर्यो, ऊ त्यो पात्र बोकेर भन्तेहरू फेरि बाटो बाटोमा भिक्षा दिनको लागि भनेर जानु पर्यो। त्यही भएर एउटा भिक्षुको जीवनमा नभई नहुने ती आठवटा विषयवस्तुहरू तपाईँहरूले दान गर्ने बुद्ध शासनको लागि ठुलो महत्त्वको विषय अष्टपरिकार अहिले तपाईँहरूको हातमा भइराखेको छ। अनि यही कुराहरूलाई राखेर मैले अहिले भिक्षु ध्वजबन्ध अगाडि देखेको भएर उसलाई दान गरेको भनेको होइन, मैले भगवान् बुद्धको शासनलाई नै चिरस्थायी राख्नको लागि भनेर यो अष्टपरिकार मैले शासनमा दान गर्न लागि सन्तहरूलाई मात्र भन्ने भएन, यो पुण्यको भाग्यदारी म पनि हुन पाऊँ भन्ने सँगै हाम्रो श्रद्धालु उपासक उपासिका तपाईँहरूले पनि सँगसँगै त्यो वचनहरूलाई दोहोऱ्याउनु होला।
इमं स अट्ठ परिक्खारं भिक्खु संघस्स देम। इमं स अट्ठ परिक्खारं भिक्खु संघस्स देम। इमं स अट्ठ परिक्खारं भिक्खु संघस्स उद्देशं देम पूजेम। इदं मे पुण्यं आसवक्खय वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। साधु साधु साधु।
गर्दछु। त्यसपछि हामीहरूले दानको कार्यक्रम हुनेछ।
अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजस्स, सत्ता सदा होतु सुखी अवेरा। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। तथागत धर्मशिला बुद्ध विहारका धर्मानुशासक श्रद्धेय पूजनीय भन्ते धनवन्तज्यूलाई वन्दना। धर्मशिला बुद्ध विहारका भन्ते पञ्चतोज्यूलाई वन्दना। पञ्चासे बुद्ध विहारका प्रमुख श्रद्धेय गुरु मिन गुरुज्यूलाई वन्दना। यस संस्थाका श्रद्धेय गुरुज्यूहरूलाई वन्दना। यस संस्थाका आजोज्यूहरूलाई वन्दना र यस संस्थाका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र यो एक महिनासम्म जुन धर्मदेशना कार्यक्रम आयोजना गर्नुभएका धर्मशिला बुद्ध विहार बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यूलाई भगवान शरण र यस संस्थाका उपाध्यक्ष रेवत बज्राचार्यज्यू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू। 81 भाद्र 19 गते शुक्ल प्रतिपदा एक महिनासम्म यो नाम सङ्गीति पाठ, स्तोत्र पाठ, धाबाधा र धर्मदेशना श्रवण गर्न आउनुहुने सम्पूर्ण सदस्यज्यू, सद्धर्म प्रेमी महानुभावज्यूहरूलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत र अभिवादन टक्र्याउँदछु। गुँला धर्म पर्वको समय नेपालको बिहारहरूमा चैत्यहरूमा आदि नाम सङ्गीत पाठ पढ्ने चलन परापूर्वकाल 16औं 17औं शताब्दी अर्थात् 1400-1500 वर्ष अगाडिबाट यो रचना गरी पढ्दै आएको इतिहासमा उल्लेख गरेको पाइन्छ। गुँला धर्म पर्व श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिनासम्म यो मनाउने चलन रहिआएको छ। र यो नाम सङ्गीति पाठ हामी किन पढ्छौँ भन्दा यसमा म सारांशमा छोटकरीमा मात्र यहाँ उल्लेख गर्न चाहन्छु। त्यो नाम सङ्गीति पाठमा हामीलाई जुन पढ्छौँ, देशमा उपद्रव नहोस्, अशान्ति नहोस्, अनिकाल नहोस्, रोग व्याधि नलागोस्, शान्ति सुख चैन होस् भनी यो नाम सङ्गीति पाठ पढ्ने चलन चलिआएको। धर्मसङ्घ बुद्ध विहारको व्यवस्थापनमा यो एक महिनासम्म हामीले यस धर्मसङ्घ बुद्ध विहारमा नाम सङ्गीत पाठ र धर्म श्रवण हामीले गर्दै आइरहेको छ र आज उक्त एक महिनाको कार्यक्रम समापन हुन गइरहेको छ। र हामीले एक महिनासम्म यो हाम्रो श्रद्धालु महानुभावज्यूहरूले हामीलाई यस कार्यक्रमको लागि धेरै नै सहयोग पुर्याउनु भएको छ। र हाम्रा यो गत वर्षभन्दा यो वर्ष हाम्रा यो नाम सङ्गीति पाठ पढ्न आउनुहुने हाम्रा श्रद्धेय महानुभावज्यूहरू र धर्म श्रवण गर्न आउनुहुने हाम्रा सदस्य सद्धर्म प्रेमी दिदीबहिनी आमाहरू यो उल्लेखनीय रूपमा मैले पाएको छु। मलाई गर्व पनि लागेको छ। यो हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले हाम्रा धर्मशिला बुद्ध विहार धर्मानुशासक श्रद्धेय भन्तेज्यूबाट धम्मपद र हेतुपदको बारेमा एक महिनासम्म यहाँ उहाँले उक्त तथागत सम्यक सम्बुद्धबाट उल्लेखित उहाँबाट धर्मदेशना यहाँ ग्रहण गर्नुभयो र यस बिहारमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने पञ्चासेका श्रद्धेय गुरु मिन गुरुज्यूबाट 4 दिनसम्म हामीलाई यो आर्य नाम सङ्गीति मञ्जुश्री जुन हाम्रो यहाँ बुद्धको मूर्ति, हाम्रो त्यहाँ मूर्ति छ, त्यस बारेमा त्यो जुन उहाँ जो हातको जुन हातले जुन के भन्छ त्यो गर्नुभएको छ, त्यो बारेमा हामीलाई प्रश्न पारिनु भयो। र साथै हाम्रो यो पञ्चबुद्ध जुन छ हाम्रो चैत्यको बारेमा पनि उहाँले हामीलाई प्रश्न पारिनु भयो। हरियोको अर्थ के हो, पहेँलोको अर्थ के हो, रातोको अर्थ के हो, त्यो पनि हामीलाई बुझाइदिनु भयो र हामीले यो कुराहरू हामीले ज्ञान प्राप्त गर्न पायौँ। त्यस्तै गरी हाम्रा यो सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको जुन वार्षिक कार्यक्रममा पाल्नुहुने हाम्रा श्रद्धेय डाक्टर राजेन्द्र मान बज्राचार्य गुरुज्यूले पनि यस बिहारमा आई पहिलो दिन हामीलाई धर्म देशना जुन श्रवण उहाँले दिनुभयो, हामीले श्रवण गरेर उहाँबाट पनि हामीले धेरै कुराहरू हामीले अध्ययन गर्ने बुझ्ने पायौँ। अघि हाम्रा उपासिका सङ्घका अध्यक्षज्यूबाट त्यो कुरा प्रश्न पारिसक्नु भएको छ। अब आउने वर्षमा पनि यसरी नै सहभागी भई यस पुण्य कार्यलाई सफल पारिने अपेक्षा राखेको छु। र हाम्रो यो धर्मसङ्घ बुद्ध विहारमा एक महिनासम्म हामीले यहाँ बिहान 5:30 बजेबाट 6 बजेसम्म यो चैत्यमा हामीले धाबाजा बजाएर पर्व पर्वमा हामी गुम्बा विहार चैत्यहरूमा परिक्रमा गर्ने कार्य पनि भएको छ। र उक्त धाबाजा बजाउनको लागि हाम्रा यस संस्थाका सदस्य ज्ञानमाला भजनका संयोजक, धाबाजाका संयोजक प्रवीण बुद्धाचार्यज्यूले एक महिनासम्म आफ्नो समयलाई थाती राखेर यहाँ आउनुभई धाबाजा बजाइदिनु भयो। र साथै हाम्रा संस्थाका बुद्धाचार्यका सुपुत्र र सुभाष बुद्धाचार्यका सुपुत्र उहाँ दुईजना पनि बिहान यहाँ आउनुभई हरेक बिहान उहाँले धाबाजा बजाइदिनु भएको छ। उहाँ सम्पूर्णलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस गुँला पर्वको अवसरमा हामीलाई जलपान दिनुहुने सम्पूर्ण अघि हाम्रो कोषाध्यक्षज्यूबाट सबैको नाम उच्चारण गरिसक्नु भएको छ। म सबैको नाम लिन के अरे लिइसक्नु भएको हुनाले सम्पूर्ण श्रद्धावान जुन हाम्रो श्रद्धा प्रेमी जुन श्रद्धालु हाम्रा सदस्यज्यूहरू उहाँले चाहिँ यो एक महिनासम्म पहिला पहिला एक दुई दिन गायब हुन्थ्यो, तर अहिले एक दिन गायबै भएन, पुरा दुई तिनजना नै त्यो जलपान दिन सक्रिय हुनुभई संस्थालाई एकदम सहयोग गर्नुभएकोमा सम्पूर्ण जलपान दिनुहुने महानुभावज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन जलपान दिनुभयो, कसैको आफ्नो जन्मदिन, कसैको आफ्नो छोराछोरीको जन्मदिन र कसैको आफ्नो आमा बुबाको पुण्य स्मृतिमा उहाँहरूले जुन जलपान दिनुभएको छ, जुन जलपान जन्म दिने जुन आफ्नो र छोराछोरीहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना चढाउँछु दिन चाहन्छु भने जुन दिवंगत हुनुभएको छ उहाँको स्मृति जुन यहाँ जलपान दिनुभएको छ उहाँको सुगति सहित निर्वाण लाभको म कामना गर्दछु। त्यस्तै गरी यो हामीलाई एक महिनासम्म यो हाम्रो सद्धर्म सभाबाट सञ्चालन भएको गुला धर्ममा हाम्रो यो जुग पञ्चदान मैत्री भोजलाई जुन आर्थिक सहयोग दिनुभएको छ उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोगबाट हामीलाई यो संस्थामा आर्थिक बोझ कम गराइदिनु भएको छ। यसरी नै श्रद्धावान व्यक्तिहरू अझ बढ्दै जाउन् भन्ने उहाँको पुण्य कामना गर्दै उहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस संस्थामा सम्पूर्ण सदस्यज्यूहरू र यो संस्थाका सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू, गुरुज्यूहरू र अन्य सदस्यज्यूहरू बिहान आउनुभई जुन नाम सङ्गीति पाठ उहाँहरूले पढ्नुभयो, उहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस संस्थामा गुरुज्यूहरू, आचार्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू उहाँ नियमित रूपमा यहाँ आउनुभई नाम सङ्गीत पढ्नु भएकोमा उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्म हाम्रो भाइ विक्रम बुद्धाचार्यज्यूले युट्युब मार्फत यो धर्मदेशना नाम सङ्गीति पाठ जुन पढ्नु हामी पढिरहेका छौँ, हामीले जुन धर्मदेशना हामीले श्रवण गऱ्यौँ त्यो युट्युब मार्फत उहाँले यो प्रचार गरिदिनु भएकोमा हाम्रो विक्रम भाइलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो एक महिनाको जुन गुँला धर्म पर्वमा जुन कार्यक्रम भयो, यसमा सम्पूर्ण सहभागी भइदिनु भएकोमा म हार्दिक धन्यवाद, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो गुँला धर्म पर्वको आज अन्तिम दिन यही समापन भएको म घोषणा गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यो सानो शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो वज्रयानी अनुसार आदौ कल्याण मध्ये कल्याण परिवचन कल्याण स्वार्थ शुभे वचनम केवल परिपूर्ण परिशुद्ध परिवदानं ब्रह्मचर्य सम्प्रकाश स्थितिमा आयु वृद्धि यशो वृद्धि बुद्धि प्रज्ञा सुखाचैव जन धन सन्तान सप्त वृद्धिस्तु। यो हाम्रो वज्रयानी हिसाबमा हो भने म सप्पतियो विभजन्तु शोको रोगो विनाशन्तु माते भवन्तरायो सुखी दीर्घायु भव। यो भनेको के हो भने सम्पूर्ण उपद्रव मोचन होस्, शोक रोग पनि विनाश होस्, विनाश भएर जाओस्, कुनै भय अन्तरायहरू नभइकन सुख र दीर्घायु प्राप्त होस्। यो त्यही भएर हामीहरूले कुनै पनि काम हामीले धार्मिक काम गर्छौँ भने यो हामी भन्नै पर्छ। त्यही भएर म यो यहाँलाई म यो सुनाउन चाहेँ र मेरो धन्यवाद र समापन यही समापन भएको यहाँहरूलाई घोषणा गर्दै भवतु सर्व मङ्गलम, सम्पूर्णको कल्याण होस्, जय होस्, राम्रो होस्।
भिक्षुगण, गुरुवरहरू, उपासक उपासिका र सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई मेरो गुरुको प्रातःकाल शुभ मङ्गल छ। आज अन्तमा भगवानले जहिले पनि भन्छ, मानव जीवन जाति जरा व्याधि मरणबाट अन्त छ। कुन भवमा हामी जाने हो हामीलाई थाहा छैन। यो गुँला पर्वको यो कार्यक्रममा हामीले ज्ञाति बन्धुहरू धेरैलाई गुमाएका छौँ। यहाँ बसिराख्दाखेरि विगतका दिनहरूलाई यादहरू आयो। आज हाम्रो बिचमा सदानन्द भन्ते हुनुहुन्न, गुरुमा हुनुहुन्न। हामीले यहाँ बसेर यसरी अष्ट प्रकार दानहरू, पञ्चदानहरू, तपाईँहरूलाई धर्म देशनाको कुराहरू यी गुरुहरूले पनि सुनाउँदै आएका थिए। जति भन्ते भिक्षुहरू पनि गुरुमाहरू पनि हुन्छ कि हुँदैन, यसमा अलिकति चिन्तन मनन गर्नुपर्ने छ। हाम्रो समाज आज कता गइरहेको छ, यही आरम्भ छ। त्यसकारण आज दुःख लाग्ने कुरा समापन त भयो, एक महिनासम्म त गुरुजीहरूले नाम सङ्कीर्तन गर्नुभयो, त्यसको आधारबाट त्यो भाइब्रेसन जो गएको छ, त्यो भाइब्रेसन दिने गुरुहरू पनि हाम्रो बिचमा एकजना बुजुर्ग हुनुहुन्थ्यो, बुद्धिमान, उहाँ पनि आज हामी बिचमा रहेन। यो तमाम कुराहरू सम्झिँदाखेरि त भोलि हामी पनि रहँदैन। दीर्घायुसम्म लामो समय लिएर जाने भन्ने चिन्तन मनन पनि हामी लाग्नुपर्छ। अहिले फर्स्ट जेनेरेसन छैन, सेकेन्ड जेनेरेसन हामी छौँ, थर्ड जेनेरेसनको यहाँ भूमिकै रहेको देखिँदैन। त्यसकारण मलाई आशा पलाएको छ कि आउने भविष्यमा हाम्रो छोराछोरीहरूले पनि यसलाई लिएर अगाडि बढाउनेछ। उपासक दान दक्षिणा तपाईँले गरेको सबै योगदानलाई हामी सम्मान गर्छौँ। अन्तमा यही भन्न सक्छौँ, लिएर जाने त केही पनि छैन। यो त पुण्यको पात्र भएर हामी यो संसारबाट बिदा हुँदाखेरि भएन भनेर पाल्पामा पुगिराख्दाखेरि बुद्ध लक्ष्मी उपासिका जानुभएको थियो भने हाम्रो यहाँ पनि एउटा बुद्ध लक्ष्मी उपासिकै हाम्रो यही गुँला पर्वमै उहाँ हामीसँग छोडेर जानुभयो। कस्तो अचम्मै छ, कति पवित्र दिन महिना गुँला पर्व चलिरहँदाखेरि उहाँ हामीसँग बिदा हुनुपर्ने। भगवान्ले लोकधर्मको यो परिस्थितिमा चार जोडाहरू जो कुराहरू लोकधर्म छ त्यसलाई एकदम सहर्ष भए निर्भय भएर यदि हामीले जीवनलाई बिताउन सक्यो भने हामी निर्वाण यसको अनुभूति नगरिकन, प्रशंसा निन्दाको अनुभूति नगरिकन आज गुँला पर्वलाई एकदम हर्ष साथमा सम्पन्न गरेकोमा सबैले एकचोटि जोरदार साधुवाद दिनुहोस्। आदि त्यो ज्ञाति बन्धुहरूलाई सम्झिरहँदाखेरि उहाँहरू जहाँ जन्म भए तापनि उसलाई सुख होस्, सबै पुण्य त्यो ज्ञाति बन्धुहरूलाई पनि प्राप्त होस् भन्दै अन्तमा हामीले अरू के दिन सक्छ र जीवनमा एउटा पुण्य अनुमोदनै छ। देवताहरूले पनि अनुमोदन गर्न सकोस्, सत्ताले पनि अनुमोदन गरोस्, सबै भूत प्राणीहरूले पनि अनुमोदन गरोस्। यही शुभ आशीर्वाद सहित मेन गुरुले अरू के जानेछ र हामीले के लिएर आएको छौँ र केही छैन हामीसँग। मैत्री भाव कामना, समता भाव कामना, पूर्णता अभ्यास ज्ञान छोराछोरी दीर्घायु होस्, सुख शान्ति होस् भनेर वज्रयान मत अन्तर्गत मैले एउटा सूत्र पढेर त्यसपछि पुण्य अनुमोदन गर्छु। पुण्य पुण्य महापुण्य अपरिमिता पुण्य अपरिमिता पुण्य ज्ञान सम्भर पाचिति धर्म संस्कार परिशुद्ध धर्मते गगन समुद्रगते अमरनी जीवन्ताय स्वाहा। सबै अमर भएर जान्नुहोस्, तपाईँको पुण्य खेर गएको छैन। अलिअलि पुण्यले धेरै पुण्य भएको छ। यो पुण्यको प्रभावले हामीले सुख बोधिचित्त प्राप्त गर्न सकोस् भनेर साधुवाद दिनुहोस्। हामी
बुद्धलाई वन्दना। आज हामी गुँला धर्म पर्वको अन्तिम दिनमा छौँ। यस गुँला महिनाभरि सुगति दिवंगत हुनुभएका सुगति कामना गर्दै हामी उहाँको सम्झनामा 1 मिनट मौन धारण गर्न गइरहेका छौँ। यस संस्थाका सदस्य गोपालमान बुद्धाचार्यका नाति प्रदीप बुद्धाचार्यका छोरा प्रकृत बुद्धाचार्य र यस संस्थाका सदस्य बुद्धलक्ष्मी बज्राचार्य यस गुँला महिना बिचमा हामी बिच रहनु भएन। उहाँको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एक मिनट मौन धारण गरिदिनु हुन म यहाँहरू उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु। कृपया शान्त बसिदिनु होला, मोबाइल चाहिँ साइलेन्टमा राखिदिनु होला।
जे जस्तो भए तापनि उहाँहरूलाई सुख होस्, हामीले सञ्चय गरेको पुण्य उहाँहरूलाई पनि प्राप्त होस्। शुद्ध चित्तबाट अकुशल कर्मबाट वञ्चित भई कुशल चित्तबाट सञ्चित भएको सबै पुण्य ज्ञाति बन्धुहरूलाई प्राप्त होस्। इदन्नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अमयेहि सम्पदां पुण्य सम्पदां सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अमयेहि सम्पदां पुण्य सम्पदां सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अमयेहि सम्पदां पुण्य सम्पदां सब्बे अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु। बुद्धं शासनं चिरं तिष्ठतु, सधम्मलोको होतु सुखी सदा।
हामीहरूले यस वर्ष बिहारको लागि हामीले केही पनि राखेको छैन। हाम्रो पवित्र भन्तेज्यूको लागि यस्तो सामान राख्नलाई मिल्ने गरी एउटा दराज दिएछु। त्यसको लागि हामी चाबी हस्तान्तरण गर्दैछु।
यो दान भइरहेको बेलामै म एउटा सूचना यहाँहरूलाई सुनाउन चाहेँ। कृपया उपासिकाहरू ध्यान दिएर पनि सुनिदिनु होला। उपासिकाहरू, मैले बोलेको कृपया ध्यान दिएर सुनिदिनु होला। हामी यस धर्मसंघ बुद्ध विहारमा पहिलो पटक यो असोजको 4 गते वसुन्धरा देवीको चाहिँ धलाउन दिने कार्यक्रम राखेका छौँ, राख्ने विचार गरेका छौँ र यहाँहरू त्यस कार्यक्रममा कृपया उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसको सूचना फेरि पनि हामी घर घरमा पुर्याउनेछौँ। यो पोखरामा पहिला पहिला गुरुजुहरूले घरमै गएर गर्नुभएको थियो। यसपालि चाहिँ हामी यो सामूहिक रूपले यस धर्मसंघ बुद्ध विहारभित्रै बसेर यो वसुन्धरा धर्मान्तरण कार्यक्रम राखेका छौँ। कृपया उपस्थित भइदिनु। जति पनि महिनाभरि यहाँ दान दक्षिणा दिनुभयो, जलपान दिनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद छ। र यहाँहरूकै दानबाट आज हामीले यो समापनको दिन चाहिँ मैत्री भोज पारु भइराखेका छौँ साँझ 5 बजेदेखि। कृपया त्यो भोजन ग्रहण गरिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस भोजन पश्चात हाम्रो यस धर्मसंघ बुद्ध विहारमा ज्ञानमाला भजन पनि हुनेछ र ज्ञानमाला भजनमा पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
हेलो, र मैले एउटा धन्यवाद दिन बिर्साएको रहेछु। हाम्रो संस्थाका सदस्य यो हाम्रो गुला महिनाभरि जुन सुरु भयो र आज अन्तिम दिनसम्म पनि हामीलाई बिहान नाम सङ्गीति, धाबाजा, स्तोत्रपाठ, ज्ञानमाला भजनमा उहाँ एकदम टाइममा आउनुभई यो सङ्घलाई सहयोग गर्नुहुने यस संस्थाका सदस्य विनोद रत्न भाइलाई म धेरै धेरै विशेष गरी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले यो सदस्य भइसकेपछि यो सद्धर्म सभा धर्मसंघ बुद्ध विहारको सदस्य जुन हुनुभयो, उहाँ एकदम टाइम टु टाइम आउनुभई एकदम सहयोग गर्नुभएको छ। उहाँलाई यो गुला धर्मको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उहाँको प्रगतिको म कामना गर्दछु। त्यस्तै गरी हाम्रो सहसचिवज्यू उहाँ अहिले नयाँ निर्वाचित भएर आउनुभएको छ। उहाँले पनि शनिबार उहाँको आफ्नो कार्य व्यस्तता गर्ने आउनु सक्नु भएन, तर अरू समयमा उहाँ आउनुभई यो बिहानको जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो उपाध्यक्ष रेवत भट्टाचार्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यस बिहारमा रेखदेख गर्न बस्नुभएको गौमाता केसी र गीता केसीका परिवारज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू बिहानै हामी 5 बजे आउने, उहाँहरू 4 बजे आएर यो सबै व्यवस्था गर्ने, यहाँको भएका सरसामानहरूलाई एकदम व्यवस्थित रूपमा राखिदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद सहभागी हुनुभएको छ। त्यसै गरी नै बेलुका मैत्री भोज ग्रहण गर्नलाई आइदिन म हार्दिक अनुरोध गर्दछु। र मैत्री भोज पश्चात हाम्रो ज्ञानमाला भजन रहनेछ र अन्तिम हाम्रो बेलुकाको कार्यक्रम राति समापन हुने यहाँहरूलाई जानकारी गराउँछु। भवतु सर्व मङ्गलम।
हाम्रो अध्यक्ष तेजेन्द्र शाक्यज्यूका नाति सम्यक बज्राचार्य, उहाँ काठमाडौँ मखन पहाडको हुनुहुन्छ। उहाँ बच्चाको पनि जन्मदिन परेको हुनाले उहाँबाट पनि दर्पण प्रदान गर्नुभएछ भने रत्नमान बज्राचार्य यो गुँला धर्म पर्वको उपलक्ष्यमा दर्पण सौजन्य गर्नुभएछ भने तेजमान बुद्धाचार्यको नातिनी बुहारी, उत्तममान बुद्धाचार्यको बुहारी